ओगेन्की देसु का? आज चाहिँ हामी डे 48 मा छौँ है। 37 को पार्ट 2 मा हामीले उकेमिकेलाई चाहिँ पार्ट 1 मा, 37 को पार्ट 1 डे 47 मा पहिले पढाइसकेको छौँ भने आज पढ्नुपर्ने रहेको छ N1 वा N2 नि मोनो हो उकेमिके। यहाँ चाहिँ उकेमिके हुन्छ। उकेमिके तपाईँलाई यदि आएको छैन, उकेमिके फर्मलाई बुझ्नुभएको छैन भने तपाईँले यो भिडियो यहीँ रोकेर यसको पार्ट 1 हेर्न सक्नुहुन्छ अनि त्यसपछि यो भिडियो हेर्नुभयो भने अझै राम्रोसँग बुझ्न सक्नुहुन्छ है। अर्को चाहिँ हामी प्लेस दे नानी नानी गा उकेमिके, यहाँ पनि उकेमिके फर्म आउँछ है। अब यहाँ चाहिँ नानी नानी वा नानी नानी उकेमिके, यहाँ पनि उकेमिके नै आउँछ। अब यहाँ पनि नानी नानी वा नानी नानी उकेमिकेको ते फर्म प्लस इमास है। हामीले भप्ते इमास पढे जस्तो यहाँ पनि उकेमिके फर्मको ते फर्ममा लग्छौँ अनि त्यसपछि इमास पार्छौँ है त। ल हामी स्टार्ट गर्छौँ अब योबाट। अब चाहिँ हामी नाउन 1 वा नाउन 2 नि मोनो हो उकेमिके भनेको छ है। उकेमिके भनेको चाहिँ पाएको छ है, पाएको हो तर चिज वस्तु होइन है। कुन तरिकाले चिजवस्तु पाएको होइन, चिजवस्तु पाएको हो तर कुन तरिकाले पाएको होइन भन्दा तपाईँले छाम्न सक्ने खालको, देख्न सक्ने खालको चिजवस्तु चाहिँ होइन है। यो चाहिँ तपाईँले महसुस मात्रै गर्न सक्नुहुन्छ, थाहा मात्रै पाउन सक्नुहुन्छ, देख्न सक्नुहुन्छ, त्यस्तो खालको चिजवस्तु चाहिँ पाएको। जस्तै यो मान्छे चाहिँ यो मान्छेबाट यो कुरा चाहिँ अब चोरी पाएको हो कि कसैले उसको कुरा चोरिदिएको छ कि है, कसैले फालिदियो कि, त्यस्तो कुरा पाएको भन्ने खालको चाहिँ हुन्छ है। ल अब हामी सेन्टेन्स बनाएर हेर्छौँ। नाउन 1 मा चाहिँ एकजना मान्छे छ, नाउन 2 मा चाहिँ अर्कोजना मान्छे छ, मोनोमा चाहिँ मैले किताब राखेको छु अनि उकेमिकेमा चाहिँ पाएको भनेको छ है। यसलाई अब हामी सेन्टेन्स बनाएर हेर्छौँ है त, कसरी भन्दो रहेछ। ल अब चाहिँ सेन्टेन्स हेर्नु है। वाताशी वा हाहा नि है, वाताशी वा हाहा नि होन ओ सुतेरारेमास्ता। मम्मीले किताब फालिदिनु भयो। फर्स्टमा के हुन्छ, मम्मीले किताब फालिदिनुहुन्छ अनि त्यो भावना चाहिँ तपाईँले व्यक्त गर्नको लागि चाहिँ यो प्याटर्नको प्रयोग गर्नुहुन्छ है। मम्मीले मेरो किताब फालिदिनु भयो, मेरो बुक फालिदिनु भयो भन्दाखेरि चाहिँ वाताशी वा हाहा नि हो हो सुतेरारेमास्ता, मैले चाहिँ मम्मीबाट आफ्नो बुक फाली पाएँ, त्यस्तो टाइपको हुन्छ है। ल अब अर्को छ वाताशी वा दारेखा नि हो हो थोरारेमास्ता है। तपाईँ बाटोमा हिँडिराख्नु भएको थियो है, तपाईँको चेन खोलेर कुन चाहिँ तपाईँको बुक चाहिँ चोरेछ है भने तपाईँले अब त्यो कुरा चाहिँ यो तरिकामा व्यक्त गर्न सक्नुहुन्छ। वाताशी वा दारेखा नि हो हो थोरारेमास्ता, मैले चाहिँ अरू कसैबाट, कोही मान्छेबाट आफ्नो किताब चाहिँ चोरी पाएँ, त्यो खालको हुन्छ है। अब अर्को छ वाताशी वा दारेखा नि ओखाने ओ थोरारेमास्ता, मैले चाहिँ कसैबाट आफ्नो पैसा चोरी पाएँ, कसैले मेरो पैसा चोरी दियो अनि मैले यो प्याटर्नमा चाहिँ भन्ने गर्छु। कसले चोर्यो थाहा छैन है, दारेखा नि कसले चोर्यो थाहा छैन। अब आफूले व्यक्त गर्दा चाहिँ उकेमिकेमा गर्नुपर्ने हुन्छ है। अब हामी अर्को प्रश्नमा है त, एकजना मान्छे छ है, यो आफू बनाएँ मैले, अब यो अर्कोजना मान्छे छ, अब के कुरा हो त त्यो चाहिँ उकेमिकेमा व्यक्त गर्नु पर्यो। तपाईँले पाएको त हो, चोर्यो है, चोरी पाए भन्नु पर्यो, यस्तो कुराहरू चाहिँ हुन्छ है। फालिदिनु भयो, फाली पाए भन्नु पर्यो, यसरी चाहिँ उकेमिकेमा आफ्नो कुरा व्यक्त गर्न सकिन्छ है त। ओके, अब अर्को प्रश्न है त। अब चाहिँ प्लेस दे केही कुराहरू चाहिँ गरिन्छ भने, मनाइन्छ भने चाहिँ हामीले उकेमिके फर्ममा हाल्न सक्छौँ है। जस्तै यहाँ एउटा ठाउँ छ अनि के कुरा चाहिँ मनाउँदै आइरहेको छ, गरिँदै आइरहेको छ, त्यो कुरा चाहिँ उकेमिके प्याटर्नमा भन्न सकिन्छ है। अब हामी सेन्टेन्स बनाएर हेरौँ है त, कसरी बनाउने भन्ने कुरा। ल अब सेन्टेन्स चाहिँ यस्तो छ है, ओसाका दे कोकुसाई खाइगी गा ओकोनावारेमास भनेको चाहिँ ओसाकामा यो खाइगी है अन्तर्राष्ट्रिय मिटिङ चाहिँ गरिन्छ, गर्छ भन्न खोजेको छ है। अब साउदी अरेबिया दे साक्का नो सिआई गा ओकोनावारेमास भनेको साउदी अरेबियामा चाहिँ फुटबल म्याच गरिन्छ भनेको छ है, गरिन्छ है। ओके, अब अर्को प्रश्न है त। ल अब नानी नानी वा नानी नानी उकेमिके लेखेको छ है। यो कुरा अगाडिको कुरा चाहिँ यो समयमा है बिगारिन्छ अथवा बनाइएको थियो भन्न पर्यो भने चाहिँ हामीले यो प्याटर्नको प्रयोग गर्न सकिन्छ। जस्तै धरारा है, धरारा सबैलाई थाहा छ। धरारा वा गोजुनेन माए नि तातेरारेमास्ता, धरहरा चाहिँ 50 वर्ष अगाडि बनाइएको थियो है, ठड्याइएको थियो भन्ने खालको हुन्छ है। अब अर्को छ कोनो बिजुसुखान वा राइस्यु, यो हप्ता कोवासारेमास भनेको यो हप्ता चाहिँ बिगारिन्छ, भत्काइन्छ भन्ने खालको चाहिँ अर्थ लगाउँछ है। कुनै पनि कुरा चाहिँ यो समयमा बनाइएको थियो अथवा बिगारिन्छ यस्तो भन्नुपर्दा चाहिँ यो प्याटर्नको प्रयोग गर्न सकिन्छ। लास्टमा चाहिँ हाम्रो के हुनुपर्छ? उकेमिके हुनुपर्छ है त। अब चाहिँ नानी नानी वा नानी नानी उकेमिके भनेको छ है। उकेमिकेको पनि हामीले ते फर्म प्लस इमास हाल्नुपर्छ है, दे छ भन्ने है, आइएनजी फर्म है। अब यहाँ छ कोनो हो वा सेखाइजो दे योमारेते इमास। जस्तै मसँग एउटा बुक छ अरे, यो बुक चाहिँ संसारभरिबाटै पढिरहेको छ, विश्वको मान्छेले नै पढ्ने गर्छन् भन्न खोजेको है। अब यहाँ अर्को छ चुगोकु या निहोन नादोदे, चाइना र जापान आदिबाट है, खान्जी हो सुखावारेते इमास, खान्जीको प्रयोग गरिरहेको छ भन्न खोजेको छ है। अब यहाँनिर चाहिँ जस्तो नेपालमा चाहिँ यो मार्कर बनाएको भने हामीले के भन्न सक्छौँ? नेपालु दे कोनोमाका वा चुखावारेते इमास है, नेपालमा चाहिँ यो मार्कर बनाइरहेको छ भनेर हो यसरी भन्न सकिन्छ है। ल आजको भिडियोमा चाहिँ हामीले यति मात्रै पढ्छौँ है। आजको पढ्नुपर्ने कुरा यति नै रहेको छ। यदि उकेमिकेलाई राम्रोसँग बुझेको छैन भने तपाईँहरूले पार्ट 1 मा गएर हेर्न सक्नुहुन्छ है त। ओके मिनासान, सायोनारा।